फेरि हामी त आयौँ है, आज आइतबार हो क्यारे, यसो कुरा कन्थु गर्ने नै होला नि, होइन र भने।
हो नि, तर यो गुप्ती कहाँ मरेको नि?
अब कहाँको मर्दियो नि, म त आइसक्यो है। यो मुयाले चाहिँ मलाई यस्तो नराम्रोसँग गाली गरेको छ नि, मलाई सधैँभरि रिस उठ्छ कि यस्तो गर्यो भने। जुङ्गे काजी कतिखेर कता मऱ्यो भनेर भन्यो भने मलाई रिस उठ्दैन।
ए नरिसाउ न नरिसाउ, अब झगडा गरेर त कहाँ कार्यक्रम चलाउन मिल्छ र भने। कुरो त अब के गर्ने, कसो गर्ने, के के कार्यक्रममा के के हाल्ने, के के हँसाउने भन्ने कुरातिर गर्न छोडेर फेरि होइन र भने किन झगडा गरे?
ल पहिला सुरु त नमस्ते भन्छ है म सबैलाई। के गर्ने, यो गुप्ते चाहिँ अहिले नि ढिलो आउँछ क्या, अनि मलाई टनक्क रिस उठ्छ क्या।
मुयाले मात्रै नमस्ते गरेर मैले पनि नमस्ते गरेँ है तपाईँलाई।
ए मैले पनि त नमस्ते गरेँ है, जुङ्गे काजीको नमस्ते सबैलाई।
ल है त सबैले नमस्ते खानुभयो, ल राम्रो। ल आजको कार्यक्रम अब सुरु गर्ने भने त हो कुनी। ल अब आजको कार्यक्रम ए गुप्ते के छ ल भन भन।
लु मलाई चाहिँ गाली गर्छ अनि के छ भनेर मैलाई पो भन्छ गाडे।
अब तँलाई नभनी कसलाई भन्नु त?
जुङ्गे काजीले भन्छ नि मलाई चाहिँ गाली गर्ने अनि मैले भन्ने जुङ्गे काजीले भन्छ।
जुङ्गे काजीले नै भन्ने हो भने भनिदिन्छु नि त्यो म पनि के छ र कुरो भने। अनि आजको कार्यक्रममा चाहिँ हामीले के के कुरो सुनाउने भनेर यसो विचार गर्दा त अब दुई तिनवटा ठट्यौली
अलि नअल्झिकन भन्न जुङ्गे काजी कति साह्रो अल्झिएको गाडे, मलाई त रिस उठ्छ कि यस्तो भयो भने।
ए जुङ्गे काजीलाई त्यस्तो भन्छ गुप्ते?
होइन है, कुरो यसो छ है, दुई तिनवटा ठट्यौली त भन्नै पर्यो। अनि त्यसपछि एउटा बुढो कवि छन् नि, बुढो कवि उनी त जिउँदैछन् तर बुढो मरेको कविता लेखेका छन् के, लक्ष्मण लोहनी भन्नेले उहाँले जिब्रो टोक्नु भयो भन्ने कविता सुनाइदिने होला। अनि त्यसो होइन यसो त छँदैछ नि फेरि। अनि अर्को यो बाङ्गो गीत भनेर पनि हामीले बजाइदिने गर्छौँ के अरे, त्यो छ नि धीरेन्द्र प्रेमर्षिको झ्याम्मै नहानी भन्ने छ नि, हो त्यो झ्याम्मै नहानी पनि सुनाइदिउँ। अनि अर्को पनि छ नि एक दुईवटा यो बाङ्गा तर छोटा छोटा खालका मुक्तक भन्छन् नि कविता, त्यो पनि सुनाइदिनै होला। अनि नवराज कणेलले तयार गरेको घुएत्रो पनि हानिदिनै पर्ला। अनि त्यो मने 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 मनोज गजुरेलको गनगन त छँदैछ। अब यस्तै खात्रा खुत्रुक कुरो कन्थो टिपेर हँसाइदिन खोज्ने त होला नि, के होइन र भने।
हो नि, कति राम्रो राम्रो कुरा रहेछन् आज त। तर अब सुरु केबाट गर्ने हो ए गुप्ते? ल भन भन।
अब सुरु त गर्ने भनेर भन्यो, जुङ्गे काजीले भनेको भए भन्थ्यो, मुयाले मलाई गाली मात्रै गर्छ। अब कहाँबाट सुरु गर्ने त जुङ्गे काजी?
अब हानिदिउँ न त एक दुईवटा ठट्यौली नै, पहिले ठट्यौलीबाटै सुरु गर्ने त होला नि लौ, के होइन र भने।
कस्तो ठट्यौली ल्याएको छ?
यो बा जहिले नि बिर्सिन्छन् क्या यिनीहरूले ठटेलीको शीर्षक हो कि के टाइटल भन्ने नाम चाहिँ मै भन्छु। ठटेलीको चाहिँ शीर्षक रहेछ नि भाषा सुधार रे के, कसरी सुधार रहेछ है त भाषा, सुनौँ है त।
नेपाली भाषामा कतिपय वस्तुका कामअनुसार नाम रहेका छैनन्। यसरी नमिलेका नामहरूलाई मिलाउनका निम्ति भाषाविद महानुभावहरू समक्ष म निम्न बमोजिम प्रस्ताव गर्दछु। टोपीको काम टाउको छोप्ने भएकोले छोपी हुनुपर्छ। ज्याकेट लाउने भएको हुँदा त्यसलाई लाकेट भनिनु उपयुक्त हुन्छ। बाल्टिनको काम त्यसमा सामान हालिने भएकाले हाल्टिन भनिनु पर्छ। लालटिन बालिने भएको हुँदा त्यसलाई चाहिँ बाल्टिन भन्न सुहाउँछ। यसै बमोजिम अन्य कतिपय शब्दहरूमा व्यापक सुधारका लागि सम्बन्धित पक्षसँग अड्याङ गुरुङ प्रसाद न्यौपाने हार्दिक अनुरोध गर्दछ।
ए बाबा कस्तो कस्तो नाम भने है तिमीले त, मलाई त साह्रो हाँसो लाग्यो क्या। बाल्टिनलाई लालटिन रे, लालटिनलाई बाल्टिन रे बाबा। ए गुप्ते अब अर्को चाहिँ के दिने हो नि हामी, भन भन।
खालि मलाई चाहिँ गाली गर्छ, मलाई मात्रै भन्भो भनेर भन्छ गाडे।
अनि कसलाई भन्नु त मैले गुप्ते?
यस्तो गरेपछि यही जुङ्गे काजीलाई भन्, मलाई किन गाली गर्छ, मलाई रिस उठेको छ आज। जुङ्गे काजीलाई भन्, मलाई अघि कता मर्यो भनेर गाली गरेको होइन।
ए न्यु नखोज ल त। ए जुङ्गे काजी अब चाहिँ के छ ल भन्नु त, ल छिटो छिटो भनौँ है, यहाँ मलाई त दिक्क लागिसक्यो कि।
के को दिक्क लाग्ने कुरा गरेको हो, होइन र भने। अब कुरो के छ भने अब त्यो लक्ष्मण लोहनी भन्ने एउटा उटुङ्गा बुढा बा छन्, कविता लेख्छन् क्या उनी। जिब्रो टोक्ने बेला भइसकेका छैन भन्नुपर्छ कि होइन र भने उहाँले जिब्रो टोक्नु भयो भन्ने शीर्षकको एउटा कविता दनक्कै रूपमा बजाइदेऊ न त, के भन्दो रहेछन् बुढा मान्छेले।
एक बिहानै एउटा बुढो मान्छे कसरी मरेछ? मर्न त मर्यो, कसरी मरेछ? बिचरा ठक्कर खाएको जस्तो छ, चक्कर खाएर लडे जस्तो छ, कतै मर्म पर्यो होला, कानबाट अलि अलि रगत आएको छ, पेटीको सिरान बुढो हुइल कुइच भएछ। दुब्लो पातलो अलिअलि अल्को मुख त अझै धपक्क बलेको छ, हिमाल झै कपाल सेतै फुलेको छ, कटैबरा बिचरो बुढो सिलटिम्बुर खाएछ। आजभोलि हाम्रो देशमा जसले सक्छ उसले लुट्छ। बुढो गतिलो जस्तै छ, झोलामा खद्रा खुत्रु के के छ, यो त गायक गीतकार पो रहेछ, लोकगीतमा तकमा पाएको प्रतियोगितामा पहिलो भएको रहेछ। ल यो तकमा त प्रज्ञा प्रतिष्ठानको रहेछ, कवितामा पहिला स्वर्ण पदक 2034 साल लेखेको प्रज्ञा प्रतिष्ठान पनि त उस्तै न हो, झल्लाहरूले हल्ला गर्दै चकमा दिए जस्तो छ, सुनको जलप उड्यो होला, खालि कालो बाँकी। नमस्कार गर्दा मक्ख फुल्थ्यो, हाँसेर नमस्कार फिर्ता गर्थ्यो। भइगो छोडिदेऊ, एउटा रिसा घमण्डी जन्तु मरेछ, धरतीको भार घटेछ। धत, यस्तालाई पनि कसले कवि भन्छन्? यो व्यङ्ग कविता पनि लेख्थ्यो रे। आफू फुङ्ग उडे पनि अरूलाई दङ्ग पार्थ्यो, रङ्ग न ढङ्ग छन्द न बन्द यता चोर्थ्यो उता चोर्थ्यो, थैली मार्का कविता कोर्थ्यो। बिचरो मिति पुगेछ, चिलिम च्वाट भएछ, यो गीत पनि गाउँथ्यो। स्वर खुब राम्रो थियो, आफ्नो गधा भाग्यो भनेर धोबी लट्ठी लिएर आउँथ्यो। मै जान्ने मै सुन्ने सबलाई मट्याङ्ग्रे भन्ने अभिमानी यो मुख साँध लागेको छुरा जस्तै कसलाई बाँकी राख्थ्यो। च्वास बिज्ने गरी भन्थ्यो, दुर्जन भए पनि बिना ओजनको दुई चार भजन लेख्थ्यो। बम भोले भएछ, जे भए पनि हंस उडिहाल्यो, के भनेर के हुन्छ, मरेपछि फुल चढाउने देशमा जिउँदोमा कसको सम्मान हुन्छ। हेर्दा हेर्दै गल्ली गल्लीमा रल्ली रल्ली हिँड्नेहरूको भिड लाग्यो। एक एक गर्दै प्रश्नहरूको खात लाग्यो। एउटा भन्छ होइन के भएको, त्यो को मान्छे हँ, देख्नु भएन तपाईँको आँखा छैन, उहाँको मृत्यु भयो, खस्नु भयो, उहाँ मर्नु भयो, उहाँको लगत कट्टा भयो, उहाँले छोड्नु भयो, उहाँको मिति पुग्यो, बम भोले हुनुभयो, मुटु बन्द भयो, मुटुले काम गर्न छोड्यो, मास छर्न जानुभयो, यमराजको निम्ता आयो, हृदय गति बन्द भयो, हंस उड्यो, प्राण पखेरु उड्यो, चिसिनु भयो, स्वर्गवास भयो, लीला समाप्त भयो, वैकुण्ठ धाम जानुभयो, हात खुट्टा तान्नुभयो, सास फेर्न बिर्सनु भयो, आँखा चिम्लनु भयो, धनञ्जय वायुले छोड्यो, फुस्रो आँखा पल्टाउनु भयो, सीताराम हुनुभयो, ठन्डा राम हुनुभयो, निर्वाण प्राप्त गर्नुभयो, पूर्ण विराम भयो, खस्नुभयो, समाधिस्थ हुनुभयो, हुरुक्क हुनुभयो, प्राण फाल्नुभयो, देह त्याग्नुभयो, घुसुर पुन्जा लाउनुभयो, पोलिनुभयो, खरानी हुनुभयो, सुइकिनुभयो, खुइकिनुभयो, खुस्किनुभयो, जिब्रो टोक्नुभयो, परमधाम जानुभयो, परमात्मासँग मिल्नुभयो, बोल्न छोड्नुभयो, सिलटिमुर खानुभयो, चपरी मुनि बास भयो, माटोमा मिल्नुभयो, ठाडो घाँटी लाउनुभयो, ठहरै हुनुभयो, भस्म हुनुभयो, चिलिम च्वाट हुनुभयो, चोइटिनु भयो, खेर जानुभयो, हेरेको हेरे हुनुभयो, शहीद हुनुभयो, हार्ट फेल भयो, एक्सपायर्ड हुनुभयो, हावा खानुभयो, देहावसान भयो, पिण्ड खानुभयो, गति रोकियो, ढुकढुकी बन्द भयो, शिला पत्थर हुनुभयो, हरियावासमा टङ्किनुभयो, हात हाँसेको हाँसै हुनुभयो। गजब भयो दाजु, गजब भयो। बोल्दा बोल्दै, चल्दा चल्दै, हेर्दा हेर्दै, हिँड्दा हिँड्दै एकै धक्कामा अचानक हार्ट फेल भयो। एउटा गाइने ढटुवारे जोकरको यो हाँस्ने हँसाउने कविको मृत्यु भयो।
अब दमक त हान्यो, मलाई चाहिँ कस्तो नराम्रो लागेर आयो है गाँठे। अस्ति मेरो गाममा पनि यस्तो कस्तो नराम्रो गाली गरेको थियो। यस्तो नराम्रो गाली खाएपछि कस्तो नराम्रो हुन्छ। मेरो मन त कस्तो कस्तो नराम्रो भएको छ। म यहाँ
क्या भयो तँलाई?
कस्तो दुःख लागेर आएको छ।
कहाँ लाग्यो नि? ए बाबा, एक्सरे गरा के टिभी हुन सके हुन्छ।
कस्तो कुरा गरेको, कहाँको टिभी हुन्छ? म गाउँबाट झरेको सफा ठाउँमा बसेको मान्छे, काठमाडौँ जस्तो फोहोर ठाउँमा बसेको छ। अस्ति भन्थ्यो नि कस्तो आजी भनेर भन्थ्यो, त्यो त आजीको ठाउँमा बसेको म। यो मैयासँग मेरो कुरा मिल्दैन जुङ्गे काजी। आज के छ फेरि भन्।
होइन, आज यो गुप्ते त बेपत्तासँग झोकिएको छ नि, किन हो? अब कुरो त गर्नु पर्यो नि त नझोकिकन। अब एउटा ठट्यौली हिर्काउने होला नि।
तैँले पनि मलाई हिर्काउने कुरा गरेको छ।
ए बा आज यो बौलायो क्या हो?
यी हिर्काउने भनेको कहाँ त्यस्तो गुप्तेलाई हिर्काउने भनेको हो त? ठट्यौलीले प्वाक्क हिर्काउने पो भने, हँसाउने पो भनेको त, कस्तो कुरो नबुझेको होइन र भने।
सुना त सुना, कहाँ त ठट्यौली रहेछ, लु सुना त छिटो।
लौ जा, रङ नम्बर पो परेछ भन्ने ठट्यौली अब सुनाउनु त होइन र भने।
या यो गुप्ते बौलायो। ए बाबा बौलाएपछि कसै केही लाग्छ कुन्नी, जतिखेर पनि बौलाइरहन्छ के, एउटा कुरा भन्यो अर्को कुरा बुझ्छ क्या। ल अब ठट्टेली सुनौँ, यो बौलाइरहन्छ।
हेलो,
हेलो, को बोलेको?
म यो घरको काम गर्ने मान्छे।
ओए, मेरो घरमा त कोही पनि काम गर्ने मान्छे थिएन नि।
हजुर, म नयाँ काम गर्ने मान्छे, आजै साउनीले राखेको।
त्यसो भए साउनीलाई दिए।
तपाईँको?
म त्यो घरको मालिक।
साउनी त बेडरुममा अर्कै केटासित हुनुहुन्छ, मैले त उसैलाई पो यो घरको मालिक ठानेको।
के रे, त्यसको यत्रो हिम्मत?
हो साहब।
जा, त्यसो भए तिनीहरूलाई दराजमा राखेको मेरो पेस्तोल झिकेर मारिदे।
कहाँको दराज?
बैठक कोठाको।
नै, मलाई पुलिसले समातेर लाँदैन क्या हो?
म तँलाई पैसा दिन्छु नि।
हो र? कति दिनुहुन्छ?
म तँलाई 1 लाख दिन्छु।
नाइ, 5 लाख दिने भए मात्र मार्छु।
ल ल, म तँलाई 5 लाख नै दिने भए, जा गएर मारिदे।
हेलो साहब, लासलाई कहाँ ठेगान लगाउने?
पछाडिपट्टि बगैँचामा बोराले छोपेर राख, अहिले म आएर ठेगान लगाउँछु।
साहब, यो घरमा त बगैँचा नै छैन नि।
के रे, धत्तेरिका, रङ नम्बर पो परेछ।
ए गुप्ते कस्तो लाग्यो त रङ नम्बर?
अघि मलाई चाहिँ बौला भनेर भनेको होइन, फेरि मलाई नै सोध्यो।
ए बाबा कति रिसाइरह आज यो मान्छे, न्यु नखोज बला बढी।
जतिखेर पनि मेरो मनमा दुःख ल्याएको छ, मलाई दुःख पुऱ्याएको छ। भन्छुङ्गे काजी के छ तैँले नै भन्, म आज भन्दैन।
कहिले भने हो र तैँले? जहिले पनि जुङ्गे काजीले त भनिरहेको छ नि।
होइन, किन यस्तो औधी रडाको मच्चाको हो कुन्नी? म भनिदिइहाल्छु नि। अब चाहिँ कुरो के छ भनेदेखि उहिले उहिलेको उखानको कुरा छ नि। हिजो आज उहिलेका उखान हिजो आज कहाँ कुरो मिल्छ र भने, हिजो आजको उखान भन्नुपर्ने कुरो आइगयो नि त, होइन र भने।
कुरो त मलाई पनि त्यही नै भएको क्या जुङ्गे काजी। अब म जस्तो पहिलाको मान्छेलाई यो मुइयाले मलाई यसरी जिस्क्यायो भने मलाई चित्त दुख्दैन, कहाँ कुरो मिल्छ लु भन्दा।
अब कुरो मिलाउनु पर्छ, कहाँ झगडा गरिराखेर हुन्छ र भने। अब चाहिँ कुरो गर्नुपर्छ, त्यसो होइन यसो, कसो कसो रहेछ लु सुनौँ त।
नाच्न जान्दैन आँगन टेढो,
त्यसो होइन यसो,
हिँड्न जान्दैन हाई हिललाई दोष,
नपाउनेले केरा पायो बोक्रैसँग खायो।
त्यसो होइन यसो,
नपाउनेले टिभी पायो चर्पी खानामा सजायो।
पशुपतिको दर्शन सिद्राको व्यापार,
त्यसो होइन यसो,
पशुपतिको दर्शन रक्त चन्दनको व्यापार,
दुध दिने गाईको लात्ती सहनुपर्छ।
त्यसो होइन यसो,
घुस दिने ग्राहकको गाली सहनुपर्छ।
मामाको घोडा मेरो हटहट।
त्यसो होइन यसो।
मन्त्रीको मोटरमा पिएको हटहट।
कति मजाको है त्यसो होइन यसो आजको त है गुप्ते। ए बाबा यो गुप्ते अझ नि रिसाएर बसिछ बाबा, म कहाँ जानु यसलाई लिएर।
अब तँलाई कसले लिएर हिँड मानेको छ र? तँसँग त म रिसाएको छ, मलाई खालि नराम्रो नराम्रो गाली गरेको छ आज।
ए बाबा कतिखेर गाली गरेँ मैले तँलाई? जतिखेर नि रिसाइरहन्छ बा, नाकको टुप्पोमा छ त्यसको रिस, काहीँ नभएको रिसेको छ है जुङ्गे काजी। अब के छ लौ गुप्ते, त भन्छस् भन्दैन?
म चाहिँ भन्दैन ए जुङ्गे काजी, खालि मलाई गाली गरेको छ आज, म भन्दै भन्दैन।
यसरी झै झगडा गरेर कुरो अगाडि बढ्दैन है। यो मैयाले पनि कुरो बुझ्नु पर्यो, गुप्तेले पनि कुरो बुझ्नु पर्यो। कत्रा कत्रा झै झगडा त वार्तामा गएर मिलेको छ, हाइसन्चो भा छ।
अनि अब यो यस्तो कुरा पनि वार्ताकै टेबलमा लैजानुपर्छ है, यो मिल्नुपर्छ। अब लौ म कुरो अगाडि बढाउँछु। अब भने पालोमा परेको छ एउटा बाङ्गो गीत सुनाउने। यो बाङ्गो गीत चाहिँ कसको सुनाउने होला त भन्दाखेरि उही धीरेन्द्र प्रेमर्षि। त्यो धीरेन्द्र प्रेमर्षिले झ्याम्मै नहानी भन्ने एउटा गीत गाएको छ, सुनाइदिउँ त्यो एउटा बाङ्गो गीत, होइन र भने।
अब जुङ्गे काजीसँग चाहिँ म बोल्छ है। जुङ्गे काजी, यो कस्तो गीत बानेर ज्याम्मै हान्यो भने केले हान्ने भनेको छ?
सिस्नुले क्या, सिस्नुले।
फेरि म यहाँ बोल्यो मलाई रिस उठ्दैन।
ए बाबा जुङ्गे काजी वार्तामा बस्नुपर्छ भनेको होइन, यो त बोल्दै बोल्दैन, कसरी वार्तामा बस्नु? यस्तै हुन्छ अहिलेको देशको वार्ता जस्तै हुन्छ।
अलिबार निमोठिएर बसे पनि चौखुरिएर आउनु परिहाल्छ नि, मुलुकको स्थिति देखा छैन र भने तिमीहरूले। हातेरिका। ल अब कुरो बाङ्गो गीततिरै लागौँ है।
कसरी मुलुकको आएको छ भनेर भनेको? एउटा पक्ष चाहिँ नगराइकन बसेको छ, कसैको कुरा सुन्दै सुन्दैन। जनताले के भनेको छ थाहा छैन। जुङ्गे काजी, सुनेको छ जनताको कुरा? मलाई पनि त्यस्तै भएको छ, जनताको कुरा सुन्नु पर्दैन। सरकारले जनताको कुरा सुनेको छ र तैँले पत्याएको छ यहाँ।
ए बाबा आज फेरि भाङ खाएर आइछ कि क्या, जतिखेर सन्क्या सन्के गर्छ बाबा हो, जतिखेर नि बोल्दिनँ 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 भन्छ, अनि फेरि कुरा नि सुन्नु रे, नबोल्ने कुरा हामी पनि किन सुन्नु?
अब नबोल्ने भनेर त मेरो चित्त दुखेर हो। म कहिलेदेखि पछि परेको छ, मेरो कुरा सुनेको छ। यो सरकारले मेरो कुरा सुनेको छैन, मलाई दुःख लागेको छ।
ए बा
जुङ्गे काजी भन् त।
अब चाहिँ हामी नि गीततिर जाऊँ है, ल सुनौँ है त यो सिस्नुले हाने गीत।
झ्याम्मै हे झ्याम्मै पिडुलामा गाँठो पारी भुँडो रुनेलाई,
राता रात लोटाबाट घ्याम्पो हुनेलाई,
पिडुलामा गाँठो पारी भुँडो रुनेलाई, राता राता लोटाबाट झ्याम्पो हुनेलाई।
के को छुन्थ्यो
के को छुन्थ्यो चास चुस्स कुराकानीले, झ्याम्मै नहानी हे झ्याम्मै नहानी,
सिस्नो पानीले,
झ्याम्मै नहानी सिस्नो पानीले।
मान्छेबाट थला बसे कार हुनेलाई,
कार हुनेलाई, दुई खुट्टा सहर पछि चार हुनेलाई, चार हुनेलाई। मान्छेबाट थला बसी कार हुनेलाई, दुई खुट्टा सहर पछि चार हुनेलाई।
के को सक्थ्यो,
ए के को सक्थ्यो, के को सक्थ्यो त हलाउन अन्न खानेले, झ्याम्मै नहानी हे झ्याम्मै नहानी,
सिस्नो पानीले,
झ्याम्मै नहानी सिस्नो पानीले। हेर हेर ए हेर हेर नेपाल यो घाँस खाने थाल भो, राजधानी पसेपछि गोरु माला माल भो।
हेर हेर नेपाल यो घाँस खाने थाल भो, राजधानी पसेपछि गोरु मालामाल भो।
जनताको अन्जुलीमा आँसुको आहाल भो, मलामी हिँडेकी छोरीको चाल भो। नेपालीलाई कोठले छोपी नोट खानेलाई, नोट खानेलाई,
भोटको लौरो टेकी टेकी घाट जानेलाई,
घाट जानेलाई। नेपालीलाई कोठले छोपी नोट खानेलाई, भोटको लौरो टेकी टेकी सक्थ्यो कह ल्याउन कलम नानीले। झ्याम्मै नहानी, हे झ्याम्मै नहानी, झ्याम्मै नहानी सिस्नो पानीले। पिँडुलामा गाँठो पारी घुँडो रुनेलाई, राता रात लोटाबाट झ्याम्पो हुनेलाई।
के को छुन्थ्यो?
ए के को छुन्थ्यो, के को छुन्थ्यो चास चुस्स कुराकानीले। झ्याम्मै नहानी, हे झ्याम्मै नहानी सिस्नो पानीले, झ्याम्मै नहानी सिस्नो पानीले, झ्याम्मै नहानी सिस्नो पानीले, झ्याम्मै नहानी सिस्नो पानीले।
अब मैले पनि यसरी नै रिस उठायो भने हेर जुङ्गे काजी, म पनि सिस्नोले हान्छ क्या, मेरो माग त पुरा गर्नु पर्यो नि जुङ्गे काजी, तँ भन्दा के गर्ने?
वार्ता गर्ने, वार्ता गर्ने, अर्को त कुनै उपाय नै छैन, कुरै छैन। वार्ता नगरिकन हुँदै हुँदैन। वार्ताको टेबलमा बस्ने अनि आफ्नो आफ्नो कुरा भन्ने अनि चित्त बुझाउने, धोइ फोइ गर्ने, होइन र भने।
ए बाबा के कुरा गरेको हो? त्यो जाबो टेबल त दुई तिनजना बस्दै पनि भाँचिएला जस्तो छ, कुर्सीमा बस्यो हुँदैन जुङ्गे काजी। फेरि हाम्रो गुप्ते त हट्टाकट्टा छ क्या। बाबा कति हल्ला मात्र गरेको। अब त्यो ट्वाक्क टिपेर प्वाक्क हाने खालको त्यो छोटो मिठो मुक्तक हुँदैन, त्यो सुन्ने होइन गुप्ते?
अब अहिले चाहिँ केही कुरा मिल्ला जस्तो लागेको छ जुङ्गे काजी मलाई। ल जुङ्गे काजी, म यहाँले के भनेको थियो त्यो सुन न त।
अनि सुनाइहाल्छु नि त म, होइन र भने। एउटा चाहिँ सुरेश राणा भाट भन्ने मान्छेले लेखेको दुईवटा टुक्रा सुनाउँछु मुक्तक। अनि अर्को चाहिँ कुलप्रसाद दाहाल भन्ने मान्छेले लेखी पठाएको अर्को एउटा टुक्रा सुनाउँछु। पहिलो नम्बरमा सुरेश राणा भाटको काठमाडौँ सहर भन्ने शीर्षकको टुक्रा। कामभन्दा कुरा धेरै, जाँगर भन्दा फुर्ती। कामभन्दा कुरा धेरै, जाँगर भन्दा फुर्ती, अस्पताल भन्दा भट्टी धेरै, ओखती भन्दा सुर्ती, घर भन्दा मन्दिर धेरै, मान्छे भन्दा मूर्ति, घर भन्दा मन्दिर धेरै, मान्छे भन्दा मूर्ति, मन्दिरै मन्दिरको काठमाडौँ सहर, जहाँ मूर्तिहरू वस्त्र धारण गर्छन् अनि मान्छेहरू अर्धनग्न हिँड्छन्। अर्को चाहिँ छ आधुनिक छोरी, विचार र चिन्तनमा बिर्को लगाएर, विचार र चिन्तनमा बिर्को लगाएर खुट्टामा पनि पशुका खुर झैँ नङ पालेकी छ, बक्स्यास्थल र तिग्रा देखाएर फेसन सोका नाउँमा पाइला चालेकी छ। बाउको कपडा पसल भएर के गर्नु हजुर, सभ्यता नाङ्गिँदा छोरीले शिशिरको जाडोमा समेत जिउकै कपडा फालेकी छ।
अर्को पनि राखेको छ जुङ्गे काजी।
छ कुलप्रसाद दाहाल भन्ने अर्को एकजनाले लेखेको लाग्छ भन्ने शीर्षकमा छ, तिमीलाई अर्काले घृणा गरे जस्तो लाग्छ, तिमीलाई अर्काले घृणा गरे जस्तो लाग्छ, ईर्ष्या गरे जस्तो लाग्छ, डाह गरे जस्तो लाग्छ, हेला गरे जस्तो लाग्छ, अपमान गरे जस्तो लाग्छ, बेइज्जत गरे जस्तो लाग्छ, इज्जत गरोस् जस्तो लाग्छ, लाग्छ साँच्चै लाग्छ, लाग्छ भने तिमी सुरुवाल लगाएर किन हिँड्दैनौ?
क्या राम्रो रहेछ है, प्वाक्क र प्वाक्क मस्त थियो है।
तँलाई त किन राम्रो नहुने, अघिदेखि चाहिँ खालि न के के भनेको छ भनेको छ, मलाई गाली गरेको छ, जुङ्गे काजीले भनेको राम्रो भनेर भन्छ।
ए बाबा यो त आज बौलै छ बा। के हो गुप्ते, घरमा कसरी पिटे क्या तँलाई?
मैले घरको कुरा गरेको होइन, मैले देशको कुरा गरेको छ। नगर अहिले धेरै, त्यही पनि जुङ्गे काजीले भन्छ करारो हुन्छ, यहाँ के सुन्ने भनेर जुङ्गे काजीले सुनाउँछ।
हात म चुप लाएर बस्छु क्या, यो गुप्ती साह्रो सन्क्या छ कि त्यसैले के। अब त्यो जुङ्गे काजी ल के हो अब फेरि भन्नु त।
झगडा गरे है आज यिनीहरू। वार्ता गर्ने कुरो पनि मैले गरिसकेकै छु, अब फेरि पनि किन काहीँ काहीँ र कोही कोही गरे हो? अबको पालो भने परेको छ नि त्यो गजुरेल, मनोज गजुरेल, मने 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 त्यही मनोज गजुरेलको गनगन सुनौ न त अब उसको गनगन कस्तो रहेछ।
के छ टङ्क?
के गर्नु र सरकार, घरको न घाटको धोबीको कुत्ता भएर बसेको छु।
ए नरिसाउ त्यसरी, मैले बुझेँ। अहिले म पनि त्यस्तै भइराखेको छु।
सरकार आज त अचम्मै भयो, जनआन्दोलनले खोसेको यो हजुरको कमब्याक ड्रेस आज सरकार तपाईँ कमब्याक नै फेरि।
ए कुरो के छ भने हिङ नभए पनि हिङ बाँधेको टालो त छँदैछ नि टङ्क। अस्ति पोखरा पृतनाबाट हिङको गन्ध थाहा पाएनौ?
हजुर सरकार।
सरकार, म श्री शमशेर।
ए सिरेस, फुल चाहिँ आफै राख्छौ?
दिन्छु सरकार।
अनि के छ सिरेस, अहिले पनि दिउँसै पिउँदैछौ?
के गर्नु सरकार, निन्द्रै लाग्दैन।
ए मलाई पनि लाग्दैन, अहिले त म पनि नेटतिरै व्यस्त हुन्छु।
अब त अति भयो सरकार, लोकतन्त्र आयो भन्छन्, राजालाई ढुङ्गाले हान्छन्।
ए मैले
अब के गर्नु सरकार?
बुझेँ। त्यो तिमीले पशुपतिनाथको कुरो गरेको हो?
हो सरकार।
ए मैले बुझेँ, त्यो ढुङ्गा हानेको होइन, त्यो फुल बर्साउँदा बर्साउँदै फुल सकिएर ढुङ्गा बर्साएको।
सरकार, म भक्तबहादुर कोइराला।
ए कोइराला, ए अनि त्यो हाम्रो शाही आयोग पनि विघटन गर्यो होइन?
विघटन गरेको मात्रै होइन सरकार, हामीलाई कारबाही गर्नको लागि आयोगै गठन गरेका छन् सरकार।
ए छोडिदियो, खोइ त अहिलेसम्म केही नापेका छैन।
सरकार, भरत केशर सिंह सरकार।
ए मैले बुझेँ, तिमीलाई त ठमेलमा पनि हान्यो होइन?
हो सरकार, प्रयास गर्दै थिए, उल्टो मैले ठटाइदिएँ सरकार।
ए मैले खुट्टी देखेरै पत्याएँ। के छ बद्री, अहिले कस्तो छौ? बद्री होइन, तिमी त राधा कृष्ण होइनौ?
हो सरकार।
ए त्यही त, अरू त दुब्लाउँथे, तिमी त होचो भएछौ।
टेन्सन छ सरकार,
ए के भयो तिमीलाई?
न पार्टीको न सरकारको भयो सरकार।
ए भनेपछि चोक्टा खान जाँदा झोलमा डुबे झैँ भयो?
हो सरकार।
ए टेन्सन नल्याऊ, मलाई पनि माघ 19 को कदम त्यस्तै भइरहेछ।
सरकार कमल थापा।
ए कमल, के छ अहिले?
घरको न घाटको सरकार।
ए टेन्सन नल्याऊ, भन भन।
टेन्सनको सरकार। उसले आयोगले बोलायो सरकार।
ए फेरि बयान दिन गयो?
गए सरकार।
ए ठिक छ। अनि 5 लाखको कुरो उठाएन?
उठायो सरकार। पहिले त दैनिक 5 लाख रुपियाँ पाइन्थ्यो सरकार, अहिले त्यो पनि पाइएको छैन। केही व्यवस्था हुन्छ कि सरकार?
ए आफ्नै त यस्तो गति छ, तिमीलाई कहाँबाट दिने?
सरकार, म तुलसी गिरी सरकार।
ए तुलसी, निकै दुब्लाएछौ,
दुब्लाए सरकार, कालो सूचीमा भएदेखि दुब्लाए सरकार।
के भयो तिमीलाई? ए मैले बुझेँ, कालो सूचीमा?
हो सरकार।
ए अनि कारबाही गरे?
कारबाही गरे सरकार, कालो सूचीमा राखे त्यहाँदेखि दुब्लाएको मोटाउनै सकिने सरकार।
ए अनि आयोगलाई जवाब दियो?
आयोगलाई जवाफ पनि दिएँ सरकार।
ए मैले पनि दिएँ अस्ति फागुन 7 गते।
कहिले सरकार? हो र सरकार।
मेरो जवाफै त्यही हो, के नाप्छौ नाप भनिदिएको छु।
स्मरण रहोस् सरकार, बद्री प्रसाद मण्डल छ।
ए कस्तो अचम्मसँग दुब्लाएछौ,
त दुब्लाएको भन्छ, ठिकै छ सर,
के छ अहिले, के गर्दैछौ?
बहुत बढिया छ सरकार। तराईमा गएर गणतन्त्र मोर्चा खोलेको छ सरकार।
ए मैले बुझिनँ, तिमी पनि गणतन्त्रवादी कुन गणतन्त्र? प्रजातान्त्रिक गणतन्त्र के समाजवादी गणतन्त्र के लोकतान्त्रिक गणतन्त्र के कुन गणतन्त्र?
भैरवनाथ गणतन्त्र।
ए, म पनि त्यस्तै गणतन्त्रवादी।
सरकारको
यो दलहरूको शासनमा कति बस्ने सरकार हेपिएर अब को गरौँ सरकार?
ए, यो थन्क्याउ सकिँदैन।
सरकार,
जनताले सो गर्न त दिएको छैन, कहाँबाट को गर्ने?
सरकार हामीसँग शक्ति छ सरकार।
ए, तिमी एउटा भएर हुँदैन, साउनमा आँखा फुटेको गोरु सधैँ हरियो नदेखा।
सरकार तराई जलिरहेछ सरकार, यस्तो अवस्थामा कसरी शान्ति ल्याउनु पर्यो सरकार?
मैले बुझेँ, जल्न देऊ, बरु सक्छौ भने दुई चारजना हाम्रा मान्छे पठाएर आगो लगाइदेऊ, हाम्रो लागि त्यही कल्याण हुन्छ। जय नेपाल।
यो मनोज गजुरेलले पनि कस्तो रहेछ, खालि गान गान गारेको छ गारेको छ, अस्ति पनि गार्यो अहिले पनि गार्यो, गान गान गारेको छ गारेको छ। मलाई यहाँ मेरो माग पुरा नभएर काल्जो भएको छ, मलाई रिस उठेको छ गान गान सुनेर बस्नेमा।
हे बाबा, त्यति राम्रो गनगनलाई पनि यसले त रिसले के के गरे गरे आज। लौ अब तैँले गनगन नसुने गोइत्रो सुन, अब जतिखेर नि खोजिरहेको छ यसले त आज।
अनि कसले लेखेको छ त जुङ्गे काजी?
यो घुएत्रो चाहिँ उके त नवराज कणेल भन्नेले तयार गरेको कि बनाएको भन्ने कि लेखेको भन्ने, त्यही घुएत्रो चाहिँ अब सुनाउनु त है होइन र भने।
नमस्ते मन्त्रीज्यू।
नमस्ते नमस्ते।
हजुर लिनुहोस् हाम्रो यो ज्ञापन पत्र।
होइन, के छ यसमा?
थुप्रै कुरा छन् मन्त्रीज्यू। सर्वप्रथम त सडकलाई शान्ति क्षेत्र घोषणा हुनुपर्ने माग छ हाम्रो।
के रे, सडकलाई शान्ति क्षेत्र घोषणा गर्ने रे? होइन, तिम्रो हामीसँग के शत्रुता छ र? के शत्रुता छ भाइ? हामीलाई न घरको न घाटको चाहिँ पार्न लागेको।
हजुर मन्त्रीज्यू, हामीले त अलि बुझेनौँ नि यो कुरा।
उहाँहरूको कुरा बुझिँदैन के? हामीले पनि हाम्रो माग राखेपछि उहाँहरूको कुरा बुझ्नै छोडेका छौँ।
होइन, तपाईँ चाहिँ को नि? के माग राख्नु भएको छ तपाईँले?
होइन, निजामती ऐन जारी गर भनेर तपाईँहरूको ढोका ढोकामा त्यत्रो कालो ब्यानर झुन्डाएको देख्नु भएको छैन?
हेर्नुहोस्, प्रत्येक कालो बादलमा चाँदीको घेरा हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? मैले पनि तपाईँको त्यो कालो ब्यानर हेरेको छैन, त्यसमा लेखेको सेतो अक्षर हेरेको छु। जहिले पनि राम्रो कुरा हेर्न सिक्नुपर्छ रे, बुझ्नुभयो कि भएन? म त्यो कालो ब्यानर हेरेर बस्ने खालको मान्छे हो र?
होइन मन्त्रीज्यू, तपाईँ कता हराउनु भएको? हाम्रो मागको विषयमा के हुन्छ नि?
होइन, अब हेर्नुहोस् न, तपाईँको माग कसरी पुरा गर्ने? सडकलाई शान्ति क्षेत्र बनाएपछि नेताहरू सबै मर्दैनन्, हामीले कहाँ आन्दोलन गर्ने? जनआन्दोलन भाग 1 कहाँ भएको थियो? सडकमा होइन। अनि जनआन्दोलन भाग 2 कहाँ भएको थियो? त्यो पनि सडकमा भएको थियो। हेर्नुहोस्, जे बन्द गर्नु परे पनि पहिले सुरु सडक बन्द गर्नुपर्छ। के हामीलाई राजनीति नै गर्न नदिने हो भने भन्नुहोस्, हामी राजनीति नै गर्दैनौँ, नत्र भने यस्तो यस्तो माग लिएर नआउनुहोस्। सडकलाई शान्ति क्षेत्र घोषणा गरेपछि हामीले कहाँ राजनीति गर्ने?
नमस्ते गरे है मन्त्रीज्यू।
नमस्ते नमस्ते। तपाईँ चाहिँ को नि?
म सबैलाई सचेत पार्दै हिँड्ने मान्छे, अस्ति भूकम्प आउँछ भनेर भविष्यवाणी गर्ने मान्छे।
होइन, अनि आज के भविष्यवाणी लिएर आउनुभयो त?
अब देशमा सबै कुरो फिर्ता लिए, नेपाल बन्द पनि फिर्ता लिए, विद्यालय बन्द पनि फिर्ता लिए। अब यी त सानसाना कुरा, यस्तो कुरा त फिर्ता लिए। अब यो भूकम्प जस्तो कुरा देशै सर्वनाश होला भन्ने डरले म त फिर्ता लिन आएको मन्त्रीज्यू।
ल, राम्रो गर्नुभएछ, एउटा पनि राम्रो खबर सुनियो। फिर्ता लिएको खबर त कहिलेकाहीँ मात्र सुन्न पाइन्छ, जस राम्रै भएछ। ल, म हाम्रो यहाँ स्टाफलाई भनेर सबै मिडियाहरूमा यो कुरा पुऱ्याइदिन लाउँछु। ए सुन्नुहोस् त, यता आउनुहोस् त।
Yes sir.
उहाँहरूले यो भूकम्प फिर्ता लिनुभएछ, अब यो कुरो चाहिँ नि सबै मिडियाहरूमा पुऱ्याइदिनुहोस् त। फ्याक्स इमेल के के गर्नुपर्छ ल सबै गर्नुहोस् त।
Wow sir, it's very good news. I will do it right now sir.
के हो मन्त्रीज्यू तपाईँहरू यस्तो यस्तो विषयमा चाहिँ तपाईँले विशेष ध्यान दिने, हाम्रो जस्तो यस्तो जटिल समस्याको विषयमा ध्यानै नदिने?
हेर्नुहोस्, आज मलाई एउटा मिटिङमा नग्गै भएको छैन, अब म हिँड्नुपर्छ। यसो गर्नुहोस्, तपाईँ भोलि भोलि आउँदै गर्नुहोस्, हामी तपाईँको माग सुन्दै गरौँला है त। हस् त, अहिले नमस्ते, म चाहिँ लागेँ।
कति मजा थियो है गोइत्रो है गुप्ते, तँलाई मन पर्यो?
मन नपर्यो नि पर्यो नि। अब
अघि भर्खर त झन् कति राम्रो कुरा गरिरहेको थियो, ए बाबा, अघि भर्खर त कुरा मिला मिला त कुरा गरेको थियो त नि, राम्रो कुरा गर्यो ल, म त अलिअलि खुसी भएँ भन्ने जस्तो कुरा गरेको थियो। कुन कुन कुरामा तेरो कुरा मिलेन ल भन मलाई आज। कि त यता कि त उता आज त लौ जा।
अब यहाँ तिमीहरू बसेर सबै कुरो गर्यो, टेबलमा बस्यो सबै कुरो गर्यो, मेरो माग चाहिँ केही पनि भएको छैन। मैले खोजेको कुरा दियो, मलाई केही पनि दिएको छैन। मैले धेरै माग गरेको छ, मेरो लागि भनेको छ, मैले देशको लागि भनेको छ, तर मेरो माग कसैले सुनेन। के गर्ने मैले भन्छु जुङ्गे काजी?
कुरो मिल्छ भने के मिल्छ? कस्तो अवधि रगडा गर्न खोजेको हो यो। अवधि रगडाले त झन् उपद्रो पर्छ है। कुरो मिल्छ भनेपछि मिल्छ नि, अब मिलाउने भनेर त लागेको छ सबैजना। अब कहाँ त्यस्तो काहीँ काहीँ र कोही कोही गरेर हुँदैन, के हुँदैन, होइन र भने?
हो नि, तँ पनि न्यु खोजिरहन्छ।
ल अब न्यु खोज्ने कुरा यहीँ रोकौँ र अब अर्को कुरो गरौँ। अब चाहिँ ऊ छ नि तपाईँको चड्कन, अब कसले हानेको छ त्यो चड्कन? लौ त खोजौँ। ए मैया लौ न, त्यो चड्कन कसले हानेको छ? लौ लौ।
मैले त भन्दैन, ए जुङ्गे काजीले ठिकै भन्यो, मुइयालाई भन्न लगायो, म त भन्दैन। मलाई चाहिँ मेरो माग पुरा गरेको छैन जुङ्गे काजी।
ए बाबा ठिक छ ठिक छ क्या, अब म तेरो सबै माग पुरा गर्छु क्या है। ल अब चाहिँ फेरि भन्छ नि तपाईँको चड्कन रे होइन, मेरो सबैभन्दा मनपर्ने क्या यो कार्यक्रममा नि।
मन परेर मलाई के भयो? गर्यो, खुब पुरा गर्यो मेरो माग। कहिले पुरा गर्यो, के कुरामा गर्यो?
ए बाबा गुप्ते नगरा नगरा ठिक हुन्छ क्या, बिस्तारी धैर्य लिनुपर्छ अनि बल्ल हुन्छ नि। तेरो माग पुरा गर्छु भनेर भनेकै छु त नि। पर्खी त हाम्रो सरकारले यत्रो वर्ष भइसक्यो, वर्ष दिन हुँदाखेरि त चुप लाएर बसिरहेछन् सबैजना। विश्वास राख क्या, म प्रतिगामी तत्त्वलाई आउन दिन्न क्या। ल है त अब हामी तपाईँको चड्कन सुन्छौँ क्या, सबैभन्दा मलाई मनपर्ने क्या यसमा चाहिँ। आजको हाम्रो चड्कन नि नोइकाबाट चाहिँ नैना बहादुर नेउपानेले पठाउनु भएको छ के। अनि यो चड्कनको चाहिँ शीर्षक छ नि ऐनामा आफ्नो अनुहार रे के, कस्तो रहेछ है त तिनको अनुहार ऐनामा। ल सुन्नु।
अफिसबाट लखतरान परेर घर आएको श्रीमानले आफ्नो श्रीमतीसँग भन्यो,
उफ, आज कुन पापीको मुख हेरेछु कुन्नी, अड्डामा 5 रुपियाँ पनि घुस फलेन।
त्यसैले त मैले भनेको नि बिहान उठ्न साथ आफ्नो अनुहार ऐनामा नहेर्नु भनेर। ए बाबा चड्कन पनि सुनियो होइन, राम्रो थियो कि। अनि अब वार्तामा नि गुप्ते बस्ने भयो होइन, अब हेरौँ राम्रै होला त लाउँछ। ल अब तपाईँ पनि अब हामीलाई यसरी चड्कन पठाउनु मन छ भने होइन, आफ्नो चड्कन लेखेर पठाउनु मन छ भने चाहिँ होइन र अब कापी र कलम लिएर बस्नु होइन, अनि राम्ररी हाम्रो कार्यक्रमको ठेगाना लेख्नु, अनि हामीलाई यस्तो राम्रो राम्रो चड्कन पठाउनु क्या, हामी तपाईँको चड्कन भन्छौँ क्या हाम्रो कार्यक्रममा। ल हाम्रो कार्यक्रमको ठेगाना छ।
कार्यक्रम खित्कौली, नेपाल एफएम 91.8, post box number 19477 19477 Rabi Bhawan, Kathmandu.
अब मलाई चाहिँ आज कस्तो कस्तो लागेर आयो। मलाई चाहिँ मेरो माग पनि पुरा गरेन, वार्तामा बस्छु भनेको छ, त्यही पनि कता कता आश त लगाएर आउँछ, के गर्छ कि भनेर, त्यही पनि गर्छ कि भनेर अर्कोचोटि म वार्तामा बस्ने भनेको छ। के गर्छ वार्तामा मेरो माग आउँछ कि आउँदैन? अहिलेलाई चाहिँ म चाहिँ गयो है, ल ल म चाहिँ गयो, नमस्ते गर्यो अहिलेलाई।
ए बाबा आज त गुप्तेको त है पारा कहाँ पुगिन्छ पुगिन्छ क्या, त्यसैले होइन। ल अब त मलाई त आश लाउँछ है तपाईँले चाहिँ होइन आफ्नो चड्कनहरू पठाउनुहुन्छ भनेर होइन। अर्कोचोटि हामी वार्तामा बस्दैछौँ, म त कुरा मिलाएरै झार्छु कि होइन। अब म मुइया पनि जान्छु क्या ल आजलाई। ल गुप्तेलाई फगाउँछ क्या, ल म जान्छु ल बाई।
गुप्ते पनि झोकिएरै निस्किया छ, वार्ता गराउने कुरा गरेकै छ। अब वार्ताको कुरा चाहिँ अब अर्को हप्तालाई राखौँ। अब आजको कुरो कन्थो चाहिँ यतिमै टुङ्ग्यौँ के रे, अब होइन र भने अर्को आइतबार फेरि भेट हुन्छ नै। यस्तै कुरो कन्थो बटुल बाटुल टुक्रा टाक्री बोकेर हामी सबै फेरि आउने नै छौँ। अहिले भने म जुङ्गे काजीलाई पनि बिदा दिनुहोस् है त। नमस्ते,